उहाँहरूलाई पनि यस्तो योजना निकालिदिनुहोस् जसमा कि हामी कम्पिटिसन गरेर भए पनि त्यो जग्गामा निक्लौँ। 17जनाको अब नोकरी गएको छ, त्यसको बदलीमा रोहिणी क्षेत्रमा 30जनाको जस्तो अब भ्याकेन्सी निकालिदिनुहोस्, नयाँ योजना गर्नुहोस्।
तर आज आफ्नै घर फर्किँदाखेरि पनि 30 रुपियाँ दिएर जानुपर्ने हो, कस्तो विडम्बना हो।
अब आफ्नो जग्गामा हामी काम गरिरहेको छौँ, आफ्नै जग्गामा खोज्नु पऱ्यो। कुनै बेङ्गलोरमा गएर, दिल्लीमा गएर, मुम्बईमा गएर त मैले खोजेर भएको छैन।
बर्खामा त्यो बाटो बनाउँदाखेरि हामी टिस्टा भ्याली मङ्पू भएर हिँड्नु पर्थ्यो। त्यति बेला हाम्रो आप्पा सुभाष घिसिङले त्यस्ता यो बाटो निकाल्नु भयो है। यो बाटो आप्पाले टिबिन कार्यमा भात बोकेर आएर लट्ठीले कोरेर बनाउनु भएको बाटो।
जुन एजेन्सीले यहाँनिर पैसा उठाउँदै थियो त्यो एजेन्सीले नै के गर्नुपर्छ, यहाँका 17 जनाको जिम्मा लिएर उहाँहरूलाई कसो के हो कसो बन्दोबस्त गरिदिनुपर्छ।
बाटोसाटो रिपेयरिङ गर्दैन हो सरकारले, त्यसको लागि दिइरहेको छ त पैसा होइन। ए बेकारको दियो, दादागिरी ट्याक्स हो त, गुन्डा ट्याक्स।
नमस्कार, खबर समयको नेपाली चैनलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। यस समय हामी रोहिणी टोल प्लाजामा रहेको छु, जुन सांसद राजीव बिष्टद्वारा घोषणा गरिए अनुरूप आज 1 जुन र 1 जुनको दिनमा नै रोहिणी टोल प्लाजा बन्द गरिने जुन जानकारी रहेको थियो, उक्त जानकारीका साथ आज हामी यहाँ उपस्थित रहेको छौँ। र यहाँ रोहिणी टोल प्लाजा यहाँनिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र साथै गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय जनता पार्टीका प्रतिनिधिहरूको उपस्थितिमा आजको यो रोहिणी टोल प्लाजा बन्द गरिएको छ। रोहिणी टोल प्लाजा जुन रहेको छ यहाँनिर यहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङद्वारा बनाइएको यो बाटो रहेको छ र यस बाटोमा यस प्रकारले जनतालाई दुःख दिनु हुँदैन, चालक वर्गलाई दुःख दिनु हुँदैन भन्दै यो रोहिणी टोल प्लाजाको विरोधमा आज फेरि एकपल्ट उक्त रोहिणी टोल प्लाजा बन्द गरिएको छ। हजुरहरूलाई बताइदिउँ, सत्ता परिवर्तन पश्चात यहाँ यो रोहिणी टोल प्लाजा बन्द गरिएको थियो। तर यो जुन रोहिणी रहेको थियो, यो रोहिणीमा जुन प्रकारले टोल प्लाजा लिइरहेको थियो, उक्त टोल प्लाजालाई लिएर यहाँनिर बन्द गर्ने पहिला पनि गरिएको थियो र अब फेरि यो निश्चित रूपले बन्द गरिएको जानकारी रहेको छ। जुन आधिकारिक घोषणा गरे पश्चात मात्र यो रोहिणी टोल प्लाजा बन्द भएको छ र यहाँ जुन प्रकारले रोहिणी टोल प्लाजा बन्द गरिएको छ, यसलाई लिएर हामी यहाँका सम्पूर्ण प्रतिक्रिया यहाँनिर चालकवर्गसँग प्रतिक्रिया लिइरहेको छौँ र चालक वर्गसँग पनि बात गर्नेछौँ। चालक वर्गमा एउटा खुसी पनि रहेको छ, किनभने अब आफ्नो घर वापसीको समयमा पनि उहाँले यो टोल नतिर्नु पर्ने भन्ने उहाँले खुसी जनाएका छन्। र साथै यहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रतिनिधिसँग बात गर्दै हामी यस विषयमा बात गऱ्यौँ। यहाँ टोल प्लाजा जुन रहेको छ, उक्त टोल प्लाजामा जुन प्रकारले टोल लिइरहेका थिए, यहाँ युवावर्ग जुन यहाँ रोहिणी क्षेत्रका स्थानीय युवावर्ग जुन रोजगारमा रहेको थिए, उहाँको के कस्ता व्यवस्था रहेको छ, यस विषयमा पनि उहाँसँग बात गऱ्यौँ र सम्पूर्ण बात गर्दै हामी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छौँ। आउनुहोस्, यस विषयलाई लिएर यहाँ के कस्ता रहेको छ यो विषयमा चालक वर्ग, नेतृत्व वर्ग साथै यहाँका कर्मचारी युवाहरूसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ। आउनुहोस्, सुनौ उहाँहरूले के भन्छन् त।
There will only be one Insignia.
सम्पूर्ण नमस्कार है। विशेष त आज 1 तारिकदेखिको है रोहिणी टोल प्लाजा पूर्ण रूपले बन्द हुन गइरहेछ। यस विषयमा म एक है रोहिणीका स्थानीय युवा हालैमा टोल प्लाजामा कार्यरत एज अ इन्चार्ज काम गरिरहेको छु। म के भन्न चाहन्छु भने कुनै कुरा बन्द हुँदा है, जसमा कि यो टोल प्लाजै बन्द हुँदा ठुलो कुराहरू धेरै कुराहरू निक्लेर जान्छ। जसमा अब हामी यहाँ 17जना एउटा है रोहिणीका स्थानीय युवाहरूले काम गरिरहेका छौँ भने उनीहरूको काम बिलिबिट भएर जान्छ। अनि हामीले कुरा सुनिरहेका छौँ, कतिजनाले भन्नुहुन्छ है हामीलाई देख्नु हुँदैन के हो त्यो। हेर्नुहोस्, हामी 18 दिनको 24सम्म भित्रै थियो, काउन्टरभित्रै हामीले काम गर्थ्यौँ सबै भनेदेखि, जबकि यो कम्पनी आयो एएस कम्पनी बिरभुमबाट है, उहाँको पोलिसी के रहेछ भने काउन्टरको भित्र बाहिर सम्पूर्ण उहाँकै कर्मचारीहरू राख्ने है, हामीलाई एकदमै नदिने। उहाँले यस्तो कुराहरू गर्नुभयो। हामीले यो कुराहरूको विगत दिनमा विरोध पनि जनाएँ। विरोध जनाउँदाखेरि उहाँहरूले एउटा पोलिसी हामीलाई बताइदिनु भएपछि हामीले पनि त्यो केही लागेन है, त्यसै हामीले छोडिदियो। त्यो हो एउटा कारण हामीलाई नदेख्नुको कारण। हामी ड्युटी आउँथ्यौँ तर बाहिर बाहिर नै यसरी घुमिरहेको हुन्थ्यौँ है, हाम्रो ड्युटी नै यही थियो। अन्त अर्को कुरा के छ भने रोहिणी टोल प्लाजा हेर्नुहोस्, बन्द हुँदा रोहिणीवासीलाई पनि ठुलो क्षति भएर जान्छ। टोल प्लाजाले रोहिणीवासीलाई ठुलो सुरक्षा दिएको छ, किनभने यो टोल प्लाजाको कारणले गर्दा कतिवटा है चोरीको कामहरू, जसमा कि नराम्रो घटनाहरू हुनबाट बाँचेको छ, जसले रोहिणीवासीले यसलाई है ठुलो फाइदाले रूपमा पनि लिएर जाँदा हुन्छ। अर्को कुरा के छ भने रोहिणी टोल प्लाजाले 2013 देखिको है बाटोको निर्माणको देखरेख पनि गरेर आएको छ। अन्त त्यो पनि भोलिको दिनमा है बाटोको अवस्था बिग्रेर गयो, के होला है, बाटोको अवस्था कसले बनाइदिने त्यो पनि बुझ्नुपर्छ। अर्को कुरा के छ भने रोहिणी टोल प्लाजामा है अन्त म के भन्न चाहन्छु भने आपा सुभाष घिसिङले बनाइदिनु भएको रोड हो हामी मान्छौँ, तर हेर्नुहोस् आपा सुभाष घिसिङले रोहिणी रोड मात्रै त बनाएको होइन, आपा सुभाष घिसिङले बनाउनु भएको रोहिणी झिल पनि हो। रोहिणी झिल मात्रै होइन, रोहिणी पार्क्स एन्ड गार्डन मन्दिर सबै आपा सुभाष घिसिङले बनाउनु भएको हो। अहिले त्यो सबैको अहिले के छ हालत त्यो पनि बुझिदिनुपर्छ। हेर्नुहोस् आजको दिनमा त्यतातिर पनि एउटा त्यही रेनोभेसनको कामहरू त्यही कुरा राम्रो भएर गए हामीलाई पनि त राम्रो हुन्थ्यो, हामी त्यसमा गरी काम गरेर खान्थ्यौँ नि। त्यस्तो होइन, हामीले होइन भन्नु चाहेको म रोहिणीको युवा भएर रोहिणीलाई पनि सोचिदिनुपर्छ। अब सबै कुरा बन्द मात्रै भएर हुँदैन, यसको विकल्प के हो त्यो पनि निकाल्नुपर्छ। अब म यहाँबाट यही भन्न चाहन्छु, हाम्रो जति पनि यहाँ स्थानीय युवाहरू छ उहाँहरूलाई पनि यस्तो योजना निकालिदिनुहोस् जसमा कि हामी कम्पिटिसन गरेर भए पनि त्यो जग्गामा निक्लौँ। 17जनाको अब नोकरी गएको छ, त्यसको बदलीमा रोहिणी क्षेत्रमा 30जनाको जस्तो अब भ्याकेन्सी निकालिदिनुहोस्, नयाँ योजना गर्नुहोस्। हामी भनेको छैन हामीलाई काम देऊ, तर हामी त्यहाँ कम्पिटिसन गर्छौँ, त्यतिको गरिदिनु पऱ्यो सरकारले। सबै कुरा बन्द गरेपछि यसरी हामीलाई अप्ठ्यारो हुन्छ, रोहिणीवासीले पनि सोच्नुमा कतै न कतै उयो लाग्छ। किनभने अब भोलिको दिनमा है अब जसमा कि 30जनाको रोहिणी क्षेत्रमा भ्याकेन्सी निकालेर गयो, हामीलाई पनि खुसी हुन्छ। भलै मैले काम पाइनँ, तर मेरो छेउमा मेरो रोहिणीवासीको एकजना युवाहरूले पनि काम पायो भने हामीलाई खुसी लाग्छ, त्यो अवसर पनि हामीले पाएको छैनौँ भन्ने म सानो यही भन्न चाहन्छु। धन्यवाद।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
सर्वप्रथम कुरो त म के भन्न चाहन्छु भनेदेखि है, यहाँको जतिजना यो टोल सम्बन्धित बिचरा अब यहाँको लोकल भाइहरू जतिजना पनि थियो उहाँहरूप्रति हाम्रो जेएनएलएफ पार्टीको तर्फबाट धेरै सहानुभूति छ, यसमा उहाँहरूले केही उयो गर्नु पर्दैन। तर जब पहाडमा राम्रो व्यवस्था आउँछ, संवैधानिक व्यवस्था आउँछ, अवश्य उहाँहरूको लागि केही न केही सोचेको हुन्छ। तर उहाँहरूले वर्तमान जे यो काम जे गर्दै थियो यो चाहिँ कुनै सरकारी प्रकारले होइन, उहाँ चाहिँ एउटा अब टोलको एजेन्सीद्वारा जो एउटा टोलको एजेन्सी हुन्छ जो टेन्डरमा पाएको उहाँहरूको मार्फतमा गर्नुहुँदै थियो। र पनि एउटा हाम्रो यहाँको लोकल भाइहरूमाथि हाम्रो जेएनएलएफ पार्टीको सहानुभूति त म अघिदेखि भन्दै आउँदैछु र उहाँहरूलाई चाहिँ राम्रो पहाडमा एउटा संवैधानिक व्यवस्था आएपछि चाहिँ त्यति बेला चाहिँ त्यो व्यवस्थाले चाहिँ सोचेको हुन्छ भन्ने मेरो भनाइ छ।
र यो जुन टोल बन्द गरिएको छ है, यहाँनिर अब फेरि कुनै व्यवस्था आएर फेरि यो आरम्भ गर्दा के भन्नुहुन्छ, यसलाई के मन्तव्य राख्नुहुन्छ?
होइन, अब टोल हेर्नुहोस्, सुभाष घिसिङज्यूले चाहिँ पहाडको जनता जनाधारको निम्ति चाहिँ NH 55 को बाटोको अलिकति दुर्बलता देखे पश्चात चाहिँ यो एउटा अल्टरनेटिभ रोड बनाएको हो कि पहाडको दाजुभाइ दिदीबहिनीले असुविधा नहोस्, हाम्रो जाति समुदायले दुःख नपाओस् भनेर चाहिँ। किन पहाडमा धान चामल उब्जाउ हुँदैन, जे पनि आउँछ मधेसबाटै आउँछ। तर आज आफ्नै घर फर्किँदाखेरि पनि 30 रुपियाँ दिएर जानुपर्ने यो कस्तो विडम्बना हो। त्यसर्थ सुभाष घिसिङज्यूलाई शिरमा राख्दै र आज वर्तमान राजु विष्टज्यूले जो काम गर्नुभयो उहाँलाई एकदम सराहनीय छ, जेएनएलएफ पार्टीको तर्फबाट धन्यवाद छ। र आउने आगामी दिनमा उहाँले यो त अहिले जिटिएको त अब अलिकति यो कम्मरको मुनि घोडा मात्रै भाँचिएको, अब अलिक दिनमा त जिटिए नै उठ्दैछ। यसर्थ उहाँलाई अब यस्तो कामहरू चाहिँ जो जातिलाई राम्रो हुन्छ, यहाँको दार्जिलिङ पहाडवासी दाजुभाइलाई सुविधा हुन्छ, त्यो काम चाहिँ अझै राम्रोसँगले गरोस् भन्ने उहाँलाई पनि अब निवेदन र यो गरिदिनु भएकोमा पनि धन्यवाद चाहिँ छ हाम्रो।
हजुर, हामी त अब आजदेखि त अब हाम्रो बेकारी नै भयो हामी होइन। र अब फर्दर अब हेर्दैछौँ हामी, प्रोसेस त अब हामी गर्नै पर्ने गर्छौँ नै, कस्तो तरिकाले हुन्छ हामी यो कुरालाई अब कहाँसम्म पुऱ्याउनु सक्छौँ हामी कोसिस त गर्नेछौँ। र अब के भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो यो दार्जिलिङ पहाडमा अलिकति नकारात्मक खालको मेसेज गइरहेको छ कि यो केटाहरू पनि 17जना यस्तो उस्तो हेने तेने भन्ने होइन। तर त्यो सबै होइन, किनकि अब हामी यहाँ अचानक अहिले आएर काम खोज्न आएको पनि होइन। हामीले आफ्नो 8 सालको हाम्रो एउटा ऊर्जावान समय हामीले यहाँ दिएको छौँ। त्यही कारण त हामी यसरी खोज्नु अगाडि आइरहेको छौँ। अब आफ्नो जग्गामा हामी काम गरिरहेको छौँ, आफ्नै जग्गामा खोज्नु पऱ्यो। कुनै बेङ्गलोरमा गएर, दिल्लीमा गएर, मुम्बईमा गएर त मैले खोजेर भएको छैन। त्यो कारणले खालि हामी यहाँनिर यसरी उपस्थित भएको छौँ। हामी सबैजना यहाँको लोकल कर्मचारी आजदेखि हामी सबै बेकारी नै भएका छौँ। र मलाई आशा पनि छ कि अब नयाँ सरकारले सायद हाम्रो लागि अब सोच्नुहुन्छ होला केही त, किनकि अब
तर यहाँ हामीले सोधेको कुरा अनुसार है उहाँहरूले बताइरहेका छन् रोहिणीका जुन युवाहरू रहेको छ, मेहनती रहेको छ, उहाँले मेहनत गर्नु सक्छ र मेहनत गरेर खान सक्छ भनेर उहाँको यो मन्तव्य रहेको छ। यसलाई के भन्नुहुन्छ?
हजुर, हुनु चाहिँ अब गोर्खालीको छोरा हो, कुनै न कुनै संसारको कुनै न कुनै चेप कुनामा बसेर भए पनि कमाएर त खान सक्छौँ हामी। तर पनि अब यहाँनिर हाम्रो 8 सालको समय, एउटा ऊर्जावान समय, एउटा युवक केटाको ऊर्जावान समय हामीले यहाँनिर दिएका छौँ, सेक्रिफाइस भयो त्यो समय चाहिँ हाम्रो होइन। अन्त त्यो समयमा अब हामीले त फेरि फर्केर त आउँदैन। अन्त अब यो 8 सालको अब सोच्नुहुन्छ होला केही कुरा।
हजुर, अब हामीले त म चाहिँ हामीहरू लोकल स्टाफहरूको भनाइ के छ भन्दाखेरि चाहिँ हामीले विगतको यहाँनिर 8 सालदेखि काम गर्दै आएको छौँ होइन। र 8 सालदेखिको काम गरेर आउँदाखेरि अहिलेसम्म हाम्रो घर परिवार चलिरहेको थियो होइन। अब अचानक आज 1 तारिकदेखिको त बन्द भनेर घोषणा पहिला नै हाम्रो एमपी सरले गर्नुभएको छ र उहाँले कतै न कतै हामीलाई यो कुनै व्यवस्थामा होइन, कुनै हाम्रो टुरिज्ममा हुन्छ कि उहाँकोमा अझै सरकार छ, बङ्गाल सरकार छ, भर्खरै मात्रै हाम्रो बङ्गालमा बीजेपी सरकार आउनुभएको छ र बीजेपी सरकार आउनु पश्चात हामीहरू बेकारी हुनु भनेको अलिकति यो बङ्गाल सरकारमा त बीजेपी सरकार आएर सबैले हर्ष उल्लास मनाइरहेको समयमा होइन, सबैजना खुसी भएर हामी पनि खुसी छौँ। र त्यसको साथसाथै हामीलाई चाहिँ बङ्गाल सरकार आउनु पश्चात नै हाम्रो त यहाँ त नोकरी गइरहेको छ, एउटा हामीहरू बेरोजगार भइरहेका छौँ। र यसको यो मेसेज म हामीहरू सम्पूर्ण यहाँका टोलका स्टाफहरू होइन, टोलका कर्मचारीहरू, हामी चाहिँ उहाँ हाम्रो एमपी सरलाई त जसरी भए पनि हामीले एकपल्ट भेट्न चाहन्छौँ, हाम्रो गुनासोहरू राख्न चाहन्छौँ होइन। उहाँलाई हाम्रो गुनासोहरू अलिकति राखेर दुःख पोखाएर हामीहरू मात्रै नभएर हाम्रो फ्यामिली छ होइन, नानीहरू छ, भोलिको दिनमा पढाउनु पर्छ ती नानीहरूलाई, हामी त बेरोजगार भइरहेको छौँ। र यहाँको स्थानीय सरकारहरू होइन, अस्ति हामीले भर्खरै मात्रै एमएलए सरलाई भेट्यौँ, माथि सोनाम लामा सर, उहाँले हामीलाई आश्वासन दिनुभएको छ तपाईँहरूको लागि के सोचेको छौँ, हामी आशावादी छौँ उहाँलाई। र उहाँले भन्नुभएको छ हामीहरू एकपल्ट एमपी तपाईँहरूलाई एमपीसँग तपाईँहरूको कुरा राखिदिन्छौँ, एकपल्ट भेटाइदिन्छौँ। हामीहरू आशा राखिरहेको छौँ हामीहरू एकपल्ट एमपीलाई भेटेर चाहिँ हामीहरू आफ्नो पक्ष राख्छौँ हामीहरू उहाँलाई। र हामीलाई आशा छ उहाँले कुनै न कतै जग्गामा हामीलाई एडजस्ट गराइदिन्छ होला, किनकि हामीले यत्रो टाइम यहाँ टोललाई दिइसकेको छौँ। अहिले फिलहालै मात्रै हामीले बाहिरतिर काम गर्नु पाउँदाखेरि प्ल्याट्टै काम भनेको जस्तो पाउँदैन। हेर्नुहोस् है, अहिले हामीले यहाँ रोहिणीको लोकल स्टाफ जति पनि छौँ हामीहरू, अहिले अरूहरूले भन्छ काम गरेर कतिवटा नेगेटिभ मेसेजहरू हामीले कतिवटा देखिसकेको छौँ, काम गरेर खाऊ भाइ अब भनेर, त्यस्तो होइन। हामीहरू फिलहालमा त अहिले दिल्ली बम्बईमा आफ्नो यो त हाम्रो आफ्नो अधिकार हो, हामीले हाम्रो जग्गामा हामीहरू आज कामबाट निक्लिँदैछौँ भने आफ्नो जग्गामा हामीले आफ्नो हक त खोज्नु पऱ्यो नि त, हामीलाई त न्याय दिनु परिरहेको छ, किनकि हामीहरूमाथि त अन्याय भएको जस्तो भइरहेको छ होइन। अब भोलिदेखिको हामीहरू बेरोजगार भइरहेको छौँ, हामीलाई न्याय चाहिन्छ र चाँडै नै हाम्रो एमपी सरलाई भेट्छौँ र हाम्रो सोनाम लामा सरले भन्नुभएको छ, एमएलएले हामीलाई उहाँसँग तपाईँहरूको कुरा राखेर तपाईँलाई भेटाइदिन्छु भन्नुभएको छ। हामीहरू आशावादी छौँ उहाँलाई भेटेर हाम्रो कुरा राख्छौँ भनेर।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
सर्वप्रथम त हजुरको परिचय अनि जुन प्रकारले आज है रोहिणी टोल बन्द हुन गइरहेको छ, यसलाई के भन्नुहुन्छ?
यो आजको कार्यक्रम लिएर भन्नु तपाईँले, यो कार्यक्रम तपाईँको पनि जित, हाम्रो पनि जित, सम्पूर्ण पहाडको जित हो होइन। यो टोल ट्याक्स नआउने कुरो थियो होइन। यो कुरो आज उठाउँ हामीले अस्तिदेखि ट्राई गरेको थियो, तर लिगल प्रोसेसमा जानुपर्ने थियो। हामी लिगल प्रोसेसमा गएर आजदेखि पूर्ण रूपमा यो टोल ट्याक्स बन्द भएको छ। यो सम्पूर्ण पहाडको लागि एउटा खुसी खबर। यो न्युज हर गोर्खाको कानमा पुग्नुपर्छ, किनभने आपा सुभाष घिसिङले यो रोहिणीको बाटो बनाउँदाखेरि हामी जस्तो दुखी जनता, हामी गरिब जनता, पहाडको जनताको लाटासिधा जनताको लागि एउटा अल्टरनेटिभ रोड बनाइदिनु भएको थियो। त्यति बेला यो मेन रोडमा चाहिँ गाडी हिँड्थ्यो NH 55। बर्खामा त्यो बाटो बनाउँदाखेरि हामी टिस्टा भ्याली मङ्पू भएर हिँड्नु पर्थ्यो। त्यति बेला हाम्रो आपा सुभाष घिसिङले त्यस्ता यो बाटो निकाल्नु भयो है। यो बाटो आप्पाले टिबिन कार्यमा भात बोकेर आएर लट्ठीले कोरेर बनाउनु भएको बाटो हामी गरिब दुखी जनताको लागि। तर बादमा आएर
तर एउटा कुरा अझै पनि छ नि, यो टोल बनाउँदा यहाँ धेरै परिवारहरूको है संसार चल्थ्यो है। यो टोल बन्द गरे पश्चात बेरोजगारी पनि बढ्यो।
होइन त्यो परिवार त टोल बनाउनु अगाडि पनि चल्दै थियो नि त। त्यो परिवार त टोल बनाउनु अगाडि पनि चल्दै थियो। किन रोहिणीको जनता मेहनत गर्ने जनता हो, रोहिणीको जनता अर्काको भरोसामा बस्ने जनता होइन। रोहिणीको जनताले अहिलेसम्म आफूले मेहनत गरेर खाएको जनता हो।
अनि कुरा आयो तपाईँले त्यो 17 जना भएको कुरा गर्नुभएको होला है। आज बङ्गालमा तपाईँको टिएमसी सरकार गयो, बीजेपी सरकार आएको छ। टिएमसी सरकारले त्यत्रो कति हजार सिभिक भोलिन्टियर पुलिस लाग्छ, आज बीजेपी गभर्मेन्ट आयो, अनि उनीहरूलाई अनदेखा गर्छ, गर्दैन नि। त्यसरी नै यो 17 जना नि हाम्रो बीजेपी गभर्मेन्टले आजको आउने दिनमा पहाडमा कुन चाहिँ सरकार आउँछ, के व्यवस्था आउँछ, त्यो व्यवस्थाले काहीँ न काहीँ उनीहरूलाई ठेगाना लगाउँछ, उनीहरूलाई आफ्नो जीविका दिनेछ। त्यसको लागि सुर्ता गर्नु पर्दैन नि। उहाँहरूलाई हामीले टच गरेको छैनौँ, उहाँको जिन्दगी चलिरहनेछ, अझै राम्रोसँगले चल्नेछ। मेरो नाम रूपेश छेत्री, म खरसाङ ब्रान्च जेएनवाइएफको युथ प्रेसिडेन्ट।
त उहाँहरूलाई एउटा कतिवटा कुराको काम गर्नु जाँदाखेरि कतिवटा पब्लिकलाई अप्ठ्यारो, राम्रो काम गर्नु जाँदा कतिजनालाई अप्ठ्यारो पर्नु जान्छ र उहाँहरूको लाइफ पनि छ, एउटा परिवार पनि छ। उहाँहरूलाई पनि पार्टीगत एउटा बसेर एउटा डिसिसन लिएर उहाँहरूलाई पनि के गर्नु सकिन्छ त्यो विषयमा हामीले आलोचना गर्दैछौँ पार्टीभित्र तर्फबाट, जेएनएलएफ पार्टीको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
तर जुन प्रकारले यहाँ टोल ट्याक्समा आयो, यहाँका स्थानीयहरूले पनि रोजगार पाइरहेको छ।
त्यस्तै
अब
हो, त्यो एउटा निश्चय नै एउटा रोजगारको एउटा अप्ठ्यारोपना छ, जुन अब गृह मन्त्रालयबाट इलेक्सनको अगाडि पनि अनि म्यानिफेस्टोमा पनि जुन किसिमको उहाँहरूले वाचा वचन गर्नुभएको छ, एउटा सांविधानिक एउटा व्यवस्था पहाडमा दिने जुन व्यवस्था उहाँहरूले
हेर्नुहोस्, उहाँहरूको जुन 17 जना यहाँको कर्मचारीहरू है, उहाँहरूको परिवारको अलिकति मतलब दुःख हुन्छ उहाँहरूलाई भन्ने जुन उहाँहरूले कुरा राख्नु भएको छ है, त्यसको निम्ति चाहिँ के भन्छु भने हेर्नुहोस्, यो चाहिँ जिटिएको अन्डरमा चल्दै गरेको टोल ट्याक्स हो र आजदेखि टोल ट्याक्स बन्द भएपछि है उहाँहरूलाई जो 17 जना कर्मचारीहरू छ उहाँहरूको जिम्मा चाहिँ जिटिएले लिएको हुनुपर्छ, किनभने यो अवैध तरिकाले चलाएको र त्यो जति पनि कर्मचारीहरूलाई काम लगाउँदै थियो त्यो अवैध तरिकाले लगाउँदै थियो, यो चाहिँ जिटिएले लिएको हुनुपर्छ। अथवा जुन एजेन्सीले यहाँनिर पैसा उठाउँदै थियो त्यो एजेन्सीले नै के गर्नुपर्छ, यहाँका 17 जनाको जिम्मा लिएर उहाँहरूलाई कसो के हो कसो बन्दोबस्त गरिदिनुपर्छ। र अर्को कुरो, अब जिटिए खारेज भएर यहाँ कुनै पनि नयाँ व्यवस्था आउँछ, संवैधानिक व्यवस्था आउँछ भने उहाँहरूको निम्ति हामी के गरिदिने व्यवस्था चाहिँ गरिदिन्छौँ। योभन्दा अझै राम्रो, किनभने संवैधानिक व्यवस्था हामी त त्यहाँ त थुप्रै किसिमको सहुलियत, थुप्रै किसिमको अधिकार र हाम्रो आउँछ, कोषहरू आउँछ। त्यसले गर्दा उहाँहरू है निर्धक्क बस्नुहोस्। हामीले जिटिएलाई यहीँबाट भनिसकेका छौँ र एजेन्सीलाई पनि भनेको छौँ, तपाईँहरूले जिम्मा लिनु पर्यो। जबसम्म जिटिए रहन्छ, जिटिए त खारेज हुन्छ हुन्छ, जबसम्म जिटिए रहन्छ जिटिएले जिम्मा लिनु पर्यो। अरू कुरा चाहिँ जब नयाँ व्यवस्था, संवैधानिक व्यवस्था आउँछ, क्षमतावान समस्या व्यवस्था आउँछ यहाँ पहाडमा, तराई डुवर्समा, त्यस बेला चाहिँ हामी चाहिँ यी 17 जना हाम्रो दाजुभाइहरूलाई चाहिँ के गरेको हुन्छौँ, विचार गरिदिएको हुन्छौँ। अथवा जसले पनि यहाँनिर त्यो व्यवस्थालाई सञ्चालन गर्छ उहाँ समक्ष हामी उहाँहरूको अनुमोदन चाहिँ गरिदिएको हुन्छौँ। धन्यवाद।
यो पहिलादेखि नै एउटा जेएनएलएफ पार्टीको तर्फबाट जुन स्वर्गीय सुभाष घिसिङको नाममा जुन राजमार्ग राखियो, त्यतिखेरदेखि नै जेएनएलएफ पार्टीले यो डिमान्ड उठाउँदै आएको कि टोल ट्याक्स उहाँको नाममा राखिएको मार्गमा यो टोल ट्याक्स भन्ने आफ्नै घर फर्किँदा पनि पैसा दिएर जानुपर्ने, फर्किनुपर्ने त्यो अवस्थामा हाम्रो पहिलादेखि नै एउटा विरोध जताउँदै आएको, तत्कालीन सरकारलाई पनि यसको विरोधिता गरेको हो हामीले। त्यसकै आधारमा नै फेरि हामीले यो विरोधिता जनाइकन जुन नयाँ सरकारले यो टोल ट्याक्स हटाइयो आज 1 जुनदेखि 2026 देखिको, यो स्वागत योग्य छ र साधारणभन्दा साधारण।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
टोल बन्द है, अब कुनै प्रकारको ट्याक्स तिर्नुपर्ने छैन।
एकदम खुसी लाग्यो। 30 रुपियाँ 60 रुपियाँ भए पनि बाँच्छ हाम्रो यहाँनिर आउँदाखेरि हो। अब यहाँ केही न कामको त हो त्यो पैसा, अरूले मात्रै त खान्छ, बाटो साटो रिपेयरिङ गर्दैन हो। सरकारले त्यसको लागि दिइरहेको छ त पैसा होइन, ए बेकारको दियो, दादागिरी ट्याक्स हो त, गुन्डा ट्याक्स हुन्छ। धन्यवाद।
आजदेखि टोल बन्द गर्ने जुन घोषणा गरिएको छ, के भन्नुहुन्छ?
हजुर, हामीलाई त खुसी लाग्छ हो।
आजदेखि टोल बन्द गरिएको छ है,
त्यो उयो गर्थ्यो, टोल काटिदिएको छ, त्यो भएर यति नै छ भन्नु के छ र। सबै खुसी नै छ, सबै ड्राइभरहरू खुसी नै छ, त्यति नै हो।
आजदेखि टोल बन्द गर्ने घोषणा के भन्नुहुन्छ?
एकदम राम्रो छ। म कति यहाँ भन्थेँ यिनीहरूलाई, यिनीलाई म बिग्रिरहेको छु हो। एकदम हामी खुसी छौँ त्यसको लागि। धन्यवाद। ड्राइभरपट्टि एकदम खुसी। राजु विष्ट जिन्दाबाद।
यो झन्डा झुक्दैन। सुभाष घिसिङ अमर होस्, सुभाष घिसिङ अमर होस्, मोहन घिसिङ जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद, राजु विष्ट जिन्दाबाद। We want Sixth Schedule. We want Sixth Schedule. हाम्रो माग तिम्रो माग, Sixth Schedule, Sixth Schedule. हाम्रो माग तिम्रो माग। सुभाष घिसिङ अमर होस्, सुभाष घिसिङ अमर होस्, मोहन घिसिङ जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद।
छैन, झुक्दैन। जीएनएलएफ जिन्दाबाद, जीएनएलएफ जिन्दाबाद, सुभाष घिसिङ जिन्दाबाद, अमर रहोस्, सुभाष घिसिङ अमर रहोस्, मोहन घिसिङ जिन्दाबाद, राजु विष्ट जिन्दाबाद, राजु विष्ट जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद, जीएनएलएफ जिन्दाबाद, जीएनएलएफ जिन्दाबाद। हरियो झन्डा झुकेको छैन, झुक्दैन। टिस्टा रङ्गित झुक्दैन, हरियो झन्डा झुक्दैन, हरियो झन्डा झुक्दैन। जीएनएलएफ जिन्दाबाद। Thank you.
र दर्शकवृन्द, एकतर्फ सत्ता परिवर्तनको उत्साह, अर्कोतर्फ रहेको जुन योजना त्यो पनि बन्द अवस्थामा, बेरोजगार अब कता जाने त? यी सम्पूर्ण प्रश्न लिएर नै आज हामी रोहिणी टोल प्लाजामा उपस्थित रहेको थियो। र रोहिणी टोल प्लाजामा यहाँ जुन प्रकारले बेरोजगार युवाहरू पहिला यहाँ रोजगारी गर्ने गर्थे, तर अब बेरोजगार नै भन्नु अन्योक्ति नहोला, किनभने अब उहाँले जुन प्रकारले यहाँ रोजगार गरी आफ्नो घर धान्ने गर्थे, आफ्नो संसार धान्ने गर्थे, अब उहाँहरू बेरोजगारको स्थितिमा रहेका छन्। र यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेका थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।